नमस्कार, म ध्रुव पौडेल। धेरै समयपछि नेपाल समाजको भिडियोको पर्दामा आएको छु र आज हामीसँग लामा राजेन्द्र स्याङ्बो गुरुसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। गुरुको विषयमा मैले धेरै बताइनँ किनभने हाम्रा दर्शकहरूले हाम्रा पुराना भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। उहाँका दुईटा अन्तर्वार्ताका भिडियोहरू हामीले नेपाल समाजमा पोस्ट गरिसकेका छौँ, लाइभ भइसकेको छ र यो कार्यक्रमको अन्तिममा पनि त्यसको लिङ्क हामी नेपाल समाजकै यही भिडियोको अन्तिममा पनि लिङ्कमा सेयर गर्नेछौँ। म धेरै लामो कुरा नगरिकन अहिले धेरै व्यस्त रहनुभएका लामा राजेन्द्र स्याङ्बो गुरुसँग कुरा गर्छु। स्वागत छ गुरु।
धन्यवाद। थुजेछे।
थुचुक्छे, थुचुक्छे भनेको धन्यवाद।
हजुर
हजुर, निकै व्यस्त हुनुभयो नि यो समयमा, देशभित्रै पनि धेरै यात्रा गर्नुभयो, काठमाडौँमा पनि तालिम सञ्चालन गर्नुभयो।
हजुर।
अहिले धेरै व्यस्तता चाहिँ केमा छ हजुरको?
अहिले चाहिँ अब दुई तिनवटै हो हामीले काम गर्ने त होइन। त्यसमा एउटा चाहिँ तत्काल चाहिँ प्रज्ञा करुणा फाउण्डेशन हामीले दर्ता गर्दैछौँ। त्यो सबै अनलाइन मार्फत सबै नामहरू प्राप्त भइसकेको छ। अनि त्यस अन्तर्गत करुणा बौद्ध महाविद्यालय नाम हामीले छनौट गरेर त्यसको लागि चाहिँ अहिले दौडधुप, प्रचार प्रसार र यो चाहिँ एउटा बहुआयामिक र दूरदर्शी र नेपाल र राष्ट्रिय हितसँग जोडिएको र नेपालीसँग जोडिएको बुद्ध शिक्षालाई कसरी प्रवर्धन गर्ने, विश्वसामु बुद्ध शिक्षा कसरी विकास गर्ने र नैतिकतावान चाहिँ नेपाली कसरी बनाउने होइन, कर्मचारीदेखि राजनीतिक दलदेखि भविष्यमा कसरी नेपालीलाई चाहिँ विश्वसम्म पुर्याउने भन्ने तरिकाले चाहिँ लागेको छ।
यो प्रज्ञा करुणा फाउण्डेशन जुन भन्नुभयो, यसको परियोजना त व्यापक छ।
हजुर हजुर।
अहिले पनि नेपालमा एकापट्टि गुम्बा शिक्षा छ, जहाँ चाहिँ अक्षर सिक्दादेखि नै बुद्ध धर्म सम्बन्धी अभ्यासहरू त्यहाँ सिकाइन्छ र अर्को चाहिँ लुम्बिनी विश्वविद्यालय छ, जहाँ चाहिँ प्राज्ञिक हिसाबले स्नातक स्नातकोत्तर तहको पढाइ हुन्छ। अहिले यो गुम्बा शिक्षा सँगसँगै यो प्राज्ञिक शिक्षा बिचको पनि त्यति धेरै ऐक्यबद्धता भयो जस्तो लाग्दैन। यो हुँदाहुँदै पनि तपाईँले प्रज्ञा करुणा फाउण्डेशन अन्तर्गत करुणा बौद्ध महाविद्यालयको जुन एउटा अवधारणा ल्याउनु भएको छ, अझ परियोजना पनि अगाडि बढाइसक्नु भएको छ, के फरक छ? हामीले
यसमा फरक चाहिँ अब गुम्बामा पनि बुद्धका तिनवटा मूल दर्शन, बुद्धले तिन ठाउँमा महान ज्ञानहरू अवस्था र व्यक्ति विशेषलाई मध्यनजर गर्नुभएर फरक फरक ढङ्गले दिनुभयो। त्यस अन्तर्गत एउटा श्रावक यान, अनि त्यस पछाडि महायान, त्यस पछाडि पारामितयान अथवा वज्रयान अन्तर्गत पर्छ। र अब लुम्बिनी युनिभर्सिटीले दिँदाखेरि अब हाई लेभलको र सबै त्यहाँ जान पहुँच नपुग्ने, गुम्बाभित्रमा पनि महायानभित्रमा चारवटा त्यसका विभाजनहरू छन्। अनि त्यसो हुँदा गुम्बा शिक्षामा जाँदा पनि ठिक छ, तर सबै बच्चाहरू, नेपालीहरू बच्चाहरू र हिमाली क्षेत्रका बच्चाहरू चाहिँ गुम्बामा गयो, तर बिचमा ब्याक फर्कियो भने चाहिँ राष्ट्रलाई बहुत ठुलो घाटा छ। उहाँहरू लोपेन आचार्य भनौँ न, विद्यावारिधि पिएचडी गर्यो भने फेरि राष्ट्रलाई धेरै फाइदा भयो। पर्यटन पर्यावरणदेखि विश्वमा बुद्ध शिक्षाको लागि उहाँहरू जाने भयो र विदेशी पनि यहाँ आएर राष्ट्रलाई पनि समुन्नत बनाउने भयो। तर बिचमा आएकोले चाहिँ राष्ट्रलाई धेरै ठुलो घाटा छ, किन भन्दा त्यहाँ धेरै लाई घाटा चाहिँ बिचमा एजुकेसन अपुरो पढिसकेपछि एउटा त्यो समस्या भयो र राष्ट्र राज गुम्बा शिक्षालाई इक्विभेलेन्ट टु गर्नको लागि लामै मात्रै अथवा बुद्ध शिक्षा मात्रै पढ्नेलाई चाहिँ अहिले कठिन छ। अनि त्यसकारण हामीले अब यो अवधारणा लिएको चाहिँ त्यो चाहिँ गुम्बा शिक्षासँग पनि हुन्छ, त्यसपछि बुद्ध धर्मका महायान अन्तर्गत चाहिँ 10वटा बुद्धका मेन मेन विषयहरू हुन्छन्। त्यसमा तपाईँ हामीले देखेको नेपालीको जुन अरण्यकोदेखि आएर अहिलेसम्म विश्वमा चाइनामा हेरौँ, सबै ठाउँमा हेऱ्यो भने त नेपालको कलाकृति त विश्वमा अत्यन्त ठुलो छ। तर यसलाई ललित कला क्याम्पसले बनाउँदै गर्दा पनि fine art, commercial art, social art हुँदै गर्दा नि टिबेटन आर्टहरूलाई चाहिँ त्यहाँ पढाइ भएको पाइँदैन, होइन? त्यसकारण अब थाङ्का कला चाहिँ फाइन आर्ट चाहिँ विश्वको मान्छेले बनाउन सक्ने भयो, तर नेपालीको हस्तकलामा पनि थाङ्का आर्ट चाहिँ नेपालीले बढी बनाएको छ, होइन? त्यसकारण अब हामीले बनाउने कलेजको अवधारणामा 1 देखि 5 सम्म त्यहाँ लामा पढे पनि र स्कुलको नेपाली एकाडेमिक तरिकाले जाँदा राज्य स्तरको स्कुल पढे पनि कम्पलसरी चित्रकला सिक्नुपर्छ। प्रत्येक विद्यार्थी भर्ना भएपछि 1 देखि 5 सम्म ऊ चित्रकला सिक्नै पर्छ एक पिरियड। तर सबै चित्रकार त हुँदैन, नभएकोहरू यदि र पनि 90% हुन्छ भन्ने मेरो बुझाइ हो। मैले सिकाउँदै गर्दा अहिलेको विद्यार्थीलाई 90% भयो भने उसको इन्ट्रेस्ट चित्रकलामा हुन्छ भने 6 र 7 पनि चित्रकलामै जाने हो चाहिँ। तर बाँकी उसलाई इन्ट्रेस्ट नभएपछि 6 र 7 त्यो चित्रकार पनि सबैले मूर्ति सिक्ने हो। फेरि प्रत्येक विद्यार्थीले लामा पढ्नेले पनि उता एकाडेमिक पढ्नेले प्रत्येकले मूर्ति सिक्नै पर्छ निमावि लेभलसम्म। त्यसपछि 9 र 10 जुन मावि लेभलमा चाहिँ सबै फेरि मूर्तिकार नहुन्छ त, मूर्तिकला चाहिँ 9 10 पनि मूर्तिकारै सिक्ने उसले एक विषय, तर बाँकी फेरि भएभरकोले 9 र 10मा चाहिँ यो हस्तकला सिक्नुपर्छ, काठको कला, होइन? टुँडाल खोप्नेदेखि लामाहरूमा भन्ने छोस्याम, गुरुको ठी आसनहरू, त्यसपछि मखुन्डोहरू प्रत्येकले त्यो खोप्नै पर्छ। किनकि त्यो लेभलमा किन राखेको भन्दा उसले आरीहरू चलाउन सक्ने हुन्छ। उसलाई 9 10 पढ्ने भनेको त 14-15 वर्षको भएपछि एउटा न एउटा ज्ञान आइसकेपछि कहाँ खोप्ने, कति खोप्ने, नापीहरू केही मेजरमेन्ट पनि थाहा भइसकेको हुन्छ, उता चित्रकलाबाटै मेजरमेन्टमा आइसकेको हुन्छ। अनि त्यो भयो र ऊ सबै फेरि त्यसमा नजाने भइसक्यो होला, त्यसमा जान्छ भने 11 12 पनि त्यही हस्तकला मार्फत उता जाने हो चाहिँ मूर्तिकला जे जे विषयमा गएको छ। तर एक विषय 11 12मा चाहिँ आयुर्वेदिक विज्ञान, तराईबेलको औषधि र हिमाली औषधि सोवारिक्पा भन्छ, त्यो औषधि उसले चिन्नै पर्छ। नेपालमा रहेका बिरुवाहरू चिन्ने, वनस्पति चिन्ने र के काम गर्छ भन्ने सिकाउने हो त्यो प्रत्येकलाई। र ज्योतिष, सूर्य ज्योतिष र यता मञ्जुश्री ज्योतिष पनि 11 12मा एक पिरियड चाहिँ हरेक विद्यार्थीले त्यो लामाबाट गए पनि या त एकाडेमिक स्कुलबाट गए पनि त्यो उसले त्यति सिकिसकेपछि त्यस पछाडि चाहिँ अनि एउटा अनि बुद्ध शिक्षा प्रत्येकले सिक्नुपर्छ, नैतिक शिक्षा चाहिँ बुद्धका शिक्षाहरू, गृह विनयहरू सिकिसकेपछि चाहिँ ऊ चाहिँ लास्टमा गएर राष्ट्रको लागि यदि कर्मचारी भयो भने बुद्ध शिक्षाको भएपछि भ्रष्टाचार आफै उन्मूलन भइहाल्यो, होइन? त्यसपछि त राज्य आफै विकास हुन्छ। त्यस पछाडि होइन ऊ पढ्न सकेन भने नि सिपबाट पनि त ऊ दक्ष भइसकेको हुन्छ, एउटा न एउटा सिप गरेर खाने भयो। सिलाइ बुनाइ अब यो लामाको लुगा सिलाएपछि त अरू बाँकी त सहजै आइहाल्ने भयो, होइन? नाच्ने लुगाहरूदेखि। त्यसकारण हामी सिटिभिटीबाट जुन अहिले पनि छ, तर त्यहाँबाट चाहिँ ठेका ठेका पास हुने रहेछ, तर यहाँ चाहिँ नम्बर वाइज नै श्रेणी ग्रेड छुट्याएर पास गऱ्यौँ भने चाहिँ अनि यसले लास्टमा जुनै राष्ट्रमा गएर पनि हाम्रो मान्छेले सिपको कारणले खान सक्ने भयो र दक्ष भएको कारणले त्यो ठाउँमा गएर ऊ टिचरको भूमिका निर्वाह गर्ने भयो र विश्वभरिको मान्छेहरू चाहिँ बुद्ध शिक्षा सिक्नको लागि चाहिँ ज्योतिष, औषधि सबै बुद्धका 10वटा विद्याहरू सिक्ने त्यो बच्चाले +2सम्म जाँदा नै थोरै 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 चाहिँ बुद्धका 10 विद्याकै नलेज हुन्छ र अरूभन्दा अलिकति फरक छ।
एकदमै रोचक भयो अहिले, किनभने यो सबै विद्या छरिएर रहेको छ र यो आवश्यकता पनि छ।
हो छ।
जस्तो मैले पर्यटकहरू लिएर हिँड्दाखेरि पनि, गाइडको रूपमा हिँड्दाखेरि पनि अथवा पत्रकार भएर रिपोर्टिङ गर्ने क्रममा पनि के भेटेको छु भने थाङ्का पसलमा गयो, थाङ्का बनाउने मान्छे छैन अहिले। अब काष्ठकलाको चाहिँ सामान किन्न गयो, मान्छे नै छैन, पाउँदै पाउँदैन सामान भन्ने छ। अनि वनस्पति, मैले श्रीलङ्काको भ्रमणमा जाँदाखेरि टुरिस्टको आइटनेरीमै त्यसको यो वनस्पति र स्पाइसिस भनेर मसला गार्डन एकदमै सानो, यति यो गुम्बा जति पनि छैन र पनि उनीहरूले व्यापार गरिराखेको छ। तर हामीलाई नै हामीसँग भएको निधिहरू हामीले प्रयोग गर्न सकिया छैन। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ? जस्तो यथार्थमा यो सत्य हो, व्यापारीहरूले भन्नुभएको थाङ्का, काष्ठकला, हस्तकला यो सामानहरू बनाउने जनशक्तिको चाहिँ अब कमी हुँदै गएको हो।
वास्तवमा यो कमी हुँदै गएको चाहिँ हो। किन हुँदै गएको भन्दा अब अहिले जुन यो कोरोना पछाडि चाहिँ, कोरोनाभन्दा अगाडि चाहिँ रिसर्चले रिजल्टले के भन्छ भने धेरै थिए। त्यसपछि अब तपाईँ हामी सबैलाई थाहा छ सबैमा आर्थिक मन्दी कम भएको छ। त्यो भइसकेपछि अब फेरि विदेशीहरू आउँदा चाहिँ थाङ्का चाहिँ पुर्याउन सकेको छैन। त्यसमा पनि थाङ्का किन्ने चाहिँ कस्तो छ भने चाइना र यो महायाना राष्ट्रहरूले चाहिँ थाङ्का किन्छ र अहिलेको अवस्थामा चाहिँ चाइना चाहिँ बढीभन्दा बढी महायाना राष्ट्र हो बुद्ध धर्ममा पहिलादेखि। र त्यहाँका चाहिँ अहिले अभिषेक लिने, अभिषेक लिएपछि अब ज्योतिष हेर्ने, ज्योतिषले आफ्नो इष्टदेवता देखाएपछि त त्यहाँ त कि मूर्ति किन्नु पर्यो कि थाङ्का किन्नु पर्यो, कसले बनाउने भन्दा त्यो राम्रो त कि भुटानिजले कि नेपालीले। त्यसकारण अधिकांश त नेपालमा बनिने भइसकेपछि अब माग जति पुर्याउन सकिएको छैन, माग जति पुर्याउन सकेको छैन। र कोरोना पछाडि चाहिँ अब धेरैको रोजीरोटीको लागि चाहिँ विदेशिनु परेको अवस्थाले पनि अब मान्छे त्यहाँ गयो र यसमा चाहिँ अब एकाग्रता पनि चाहिने भयो। र हामीले चाहिँ त्यो के भयो भन्दा सानोदेखि जाँदा उसको इन्ट्रेस्टमा भर परेपछि ऊ जुनै कलामा पनि निपुण हुने भएर पनि पछि चाहिँ यो लोप नहोस् भन्नका लागि र यसले नै राज्यमा केही छैन भन्नका लागि सबै छ र बाहिर नगएर सबै हामीसँग, हामी जसरी अहिले 20 लाख 25 लाख खर्च गरेर अस्ट्रेलिया पढ्न हाम्रो विद्यार्थी पठाएका छौँ, त्यस्तै अब भोलि गएर उताबाट चाहिँ हाम्रो कलेजमा नेपालमा पढ्नका लागि उसले चाहिँ त्यसरी खर्च गरेर आउने हो बनाउनका लागि पनि हामीले चाहिँ अवधारणा अगाडि सारेको हौँ। बुद्ध जन्मिएको देशमा, त्यसमाथि गुरु पद्मसम्भवले ज्ञान प्राप्त गरेको फर्पिङ र मञ्जुश्री नै आएर जुन नेपालको नाम राख्नेदेखि नेपाल खाल्टो चोभारको गल्छी छेड्ने काम गरेपछि मञ्जुश्रीको प्रज्ञा, हामीले प्रज्ञा करुणा किन राखेको भन्दा प्रज्ञा, रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ लगायत धेरैवटा मच्छिन्द्रनाथहरू भनेर भन्छ, जुन चाहिँ लोकेश्वर हो। लोकेश्वरको रथ देखाउने पनि यहाँ, लोकेश्वरको जात्रा देखाउने पनि यहाँ र लोकेश्वरकै मेन जुन यो चोभारको माथि जुन लोकेश्वरको आराधना गरेर चाहिँ भिक्षुणी कमला भन्ने चाहिँ कोर लागेर उता भारतवर्षबाट त्यताबाट आएर त्यो ऊ चाहिँ निको भएको जुन न्युङ्ने छ अहिले महायान उपसद व्रत विश्वभरि प्रसारमा छ, जुन व्रत छ खाना पनि नखाने, जुन 14 दिनेसम्म कर्मछ्यागे भनेर त्यस पछाडि 108 दिनसम्मको गर्छ, त्यसको सुरुवात भएको पनि चोभारको माथि। त्यसकारण यी सबैलाई हेर्दा चाहिँ प्रज्ञा र करुणा भनेको चाहिँ मञ्जुश्रीको चाहिँ प्रतीक चाहिँ ज्ञान प्रज्ञा, बुद्ध भनेको नि प्रज्ञा, करुणा भनेको चाहिँ दया चाहियो, माया चाहियो होइन। त्यसकारण यो सबै भएको भूमिमा नै यो फाउन्डेसन खोल्यो भने र गुम्बा पनि करुणामय करुणा बौद्ध विद्यालय खोल्यो भने चाहिँ साँच्चै नै यसले नाम अनुसारको काम हुन्छ भन्ने तरिकाले नै यो फाउन्डेसन पनि त्यसरी तयार गरिएको
अघि हामीले कुरा गऱ्यौँ +2 सम्मको कुरा भयो होइन।
हो।
अनि अब विश्वविद्यालय तहको शिक्षामा पनि यसको भूमिका हुन्छ कि हाम्रो फाउन्डेसनको?
पछि त्यस पछाडि त अब यो एलयुबाट टियुबाट राज्यको आफ्नै तरिका छ, त्यहाँ गएपछि त उता ठक्क जोइन तलको हामीले चाहिँ बेस बनाइदिने, किनकि अहिले त तलको नआइसकेपछि त माथि पढ्ने मान्छे त कम छ, ऊ त अर्को विषय आएर पढ्नुभन्दा तलैबाट यसबाट चाहिँ बुद्ध शिक्षा गएको छ भने ठ्याक्कै। अनि अहिले ललित कलामा चाहिँ त्यत्तिकै 10बाट चाहिँ चित्रकला सिक्नुभन्दा होइन, 11बाट 12बाट चित्रकला सिक्नुभन्दा तलैबाट चित्रकला आयो नि त होइन, तलैबाट मूर्ति आयो नि त, तलैबाट काष्ठकला आइसकेपछि त त्यहाँदेखि चाहिँ फास्ट जनशक्ति चाहिँ दक्ष जनशक्ति भन्छ नि, दक्ष जनशक्ति निकाल्नु चाहिँ यसले ठुलो अहम भूमिका हुने हुँदा त्यहाँदेखि उताको त पछि समय सापेक्ष छँदैछ, त्यसलाई त्यति बढाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर तल्लो बेसामा चाहिँ निःशुल्क रूपमा चाहिँ यसलाई यदि अनाथालयदेखि सबै हामीले गर्ने चाहिँ 108 बाई 108 को गुम्बा हो। किन 108 को लम्बाइ फिट हो अहिलेलाई, त्यो गुम्बा चाहिँ 5 तलाको हुन्छ।
108 चाहिँ फिट कि मिटर?
त्यो 108 भनेको चाहिँ यहाँदेखि यहाँसम्म हाम्रो हड्डीहरू चाहिँ 27वटा हुन्छ, नक्षत्रहरू 27लाई चार चार खुट्टा लाउँदा 27 चौको 108 हुन्छ होइन। त्यस पछाडि अर्को चाहिँ बुद्धको यो 6वटा हामीले आयतन भन्छौँ, त्यसलाई भित्र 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 लग्यो भने 36वटा हुन्छ। 36 इन्टु 3 चाहिँ दोछ्याक सेदाङ तिमुख भन्छ। लोभ अनि रिस र अज्ञानतालाई 36 इन्टु तिहाँ गऱ्यो भने चाहिँ कति हुन्छ? 108 हुन्छ। अनि यो राशि जम्मा कतिवटा हुन्छ? 12वटा हुन्छ। वर्ग कतिवटा हुन्छ? 12वटा हुन्छ। अनि त्यो चुचे चोला असुनी लिलो लेलो र अ भनेपछि अथवा राशिको खुट्टा नामा चाहिँ कतिवटा हुन्छ? 9वटा हुन्छ। 12 9 कति हुन्छ? 108 हुन्छ। भनेपछि यो सूर्य जुन अहिले वैशाखमा 1 गते नयाँ वर्ष मनाउँछ, त्यो पनि राशिले सबै यो राउन्ड मार्नलाई चाहिँ 1 वर्ष लाग्छ सूर्यले। त्यसकारण त्यो 12 9 पनि 108 हुँदा 108 बाई 100 हामीले बत्ती पनि 108 बाल्छौँ, हामीले ढोक्दा पनि 108 पटक ढोक्छौँ, मणिखर्लो पनि 108 राख्छ। धेरै जोडिएको छ यो गणितसँग र एकदम आध्यात्मसँग। अनि 108 बाई 108 को राख्यो भने चाहिँ संसारभरिको मान्छे त्यहाँ आउँछ भन्ने हिसाबले चाहिँ गुम्बाहरू चाहिँ 108 फिट बाई 108 फिटको राख्ने। त्यसको वरिपरि चाहिँ कलेज बनाउने हो। त्यहाँ चाहिँ 2 बिघा जति चाहिँ खाली ठाउँ हो होइन, त्यसको वरिपरि कलेज हो। त्यहाँदेखि अर्को जुन एकाडेमिक छ नि, नेपाल सरकारले अहिले गाउँ गाउँमा मावि +2 छ नि, त्यो चाहिँ नेपाल सरकारसँग जोडिएर गयो। यताको लामा पनि त्योसँग जोडेर गयो। त्यस पछाडि अर्को चाहिँ थाङ्का तथा मूर्तिको फाल्टै डिपार्टमेन्ट हो, औषधि र ज्योतिषको फाल्टै डिपार्टमेन्ट हो, ध्यानालयको फाल्टै डिपार्टमेन्ट हो। लगायत हामीले 8वटा 9वटा चाहिँ पार्क बनाउँदैछ। अहिले चाहिँ हामीले कुनै थाङ्कालाई हेरेर चाहिँ साधना गर्छौँ, तर त्यहाँ चाहिँ त्यो पार्क हेर्दा नै स्ट्याचुबाट नै देख्ने हो क्या। त्यो नलजोरमाको पार्क भयो, गुरु पद्मसम्भवको भयो, अब आउने मैत्री बुद्धको भयो, अनि मेडिसिन बुद्धको हातबाट चाहिँ पानी झर्दाखेरि त्यो पानी खाँदा पनि रोगहरू हरण हुने। त्यसपछि जम्बला र डोल्माको पार्क हुन्छ, त्यहाँ चाहिँ जाँदाखेरि सन्तानहरूदेखि धनहरूको हुने। अनि त्यसपछि छलोकको जुन हामीले सामान्यमा छलोक भन्छौँ, देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नरलोक, त्यो चाहिँ फोटोमा हामी पुस्तकमा पढेर भन्ने हो, फोटोमा हेर्ने हो, र त्यहाँ चाहिँ मूर्तिबाटै बनाइने हो। लगायत अनि खेल मैदान लगायत यो चाहिँ अब अनि वरिपरि चाहिँ 1000वटा साना साना स्तूपाले छेक्ने हो। त्यो वाल पर त्यहाँबाट 100 मिटर जति खाली ठाउँ, त्यहाँदेखि स्तूपा छोर्तेन, त्यहाँदेखि फेरि खाली ठाउँ बगैँचा, अनि त्यो तल चाहिँ मणिखोलो राख्ने हो। त्यो 1000वटा छोर्तेनमा एक एकवटा बुद्ध हुँदा चाहिँ अनि 1000 बुद्ध चाहिँ त्यहीँ हुन्छ। अनि यसरी अनि सबै तरिकाले चाहिँ त्यहाँ हामीले अहिले यसको 3D तयार गर्दैछ। अब यो 3D आइसकेपछि चाहिँ त्यो भिजुअलमा हजुरहरूको च्यानल मार्फत अनि हाम्रो सबैतिरबाट चाहिँ यसलाई पहिला चाहिँ प्रचार प्रसारमा कस्तो हुन्छ भनेर चाहिँ 3D बनाउँदैछ।
यति ठुलो परियोजना छ, ठाउँ पनि त धेरै चाहिएला, अनि लगानी पनि धेरै चाहिएला नि।
हामी लगानी चाहिनु चाहिँ धेरै चाहिने हो, तर मैले बुझेको मेरो कन्सेप्टमा चाहिँ सजिलो हो। हामी नेपालमा 3 करोड मान्छे छौँ होइन, 3 करोडले एक एक रुपियाँ दियो भने 3 करोड रुपियाँ आउँछ, 5-5 रुपियाँ दिने हो भने पनि 15 करोड आउँछ, 10-10 रुपियाँ लगानी आयो भने त्यो जग्गै पुग्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अथवा त्यो तरिकाले अर्को चाहिँ हाम्रो घर बारी जति पनि छन्, बाबुबाजेले हिजो दुःखले आर्जिनु भयो, भस्मे फाँडेर रुख काटेर ती जग्गाहरू बाजेबाट बाउको नाममा सर्यो, बाउकोबाट हाम्रो नाममा सर्यो हो भनेपछि आज बाजेको नाम छ त? छैन। बाजेको नाममा भूमि छ? छैन। सर्यो, त्यो मृत्यु भएपछि नियमै हो, सरिहाल्छ, त्यो साक्षात सत्य हो। तर मृत्यु हुँदा पनि एउटा भूमि चाहिँ त्यो चाहिँ छोरा नातिमा पुस्तान्तरण हुने भयो। तर आफ्नै नाममा हो भने चाहिँ एक बित्ता भूमि दान 4 इन्च दान गऱ्यो भने पुग्छ होइन, 4 इन्च दान गरे भने पुग्छ। एक बित्ता भने चाहिँ हाम्रो अनुहार एक बित्ताको हुन्छ, खुट्टा एक बित्ताको हुन्छ, आफू उभिने भूमि दान गर्न त सकिन्छ नि त, सबैले नसके नि। कसैले चाहिँ यति भनेपछि यहाँ 4 बित्ता दान गर्यो भने जीवनमा घरबारी पनि एक दिन मरेर जाँदा लगिँदैन, नाममा रहने रहेनछ। तर जीवनमा त्यो पृथ्वी रहन्जेल आफू बस्ने भूमि पो दान गर्ने हो कि कोही होइन। म चाहिँ सुत्ने जति एउटा पलङ जति 6 फिट दान गर्छु नि त, 3x6 को क्या सानो टुक्रा, त्यो त सुत्न मिल्यो नि त। त्यो त जुनै जन्ममा पनि पुण्य सम्भारले वैकुण्ठ गए नि ब्रह्मलोक गए पनि त्यही भूमिदानको पुण्य सम्भारले रह्यो नि त। उसको नाममा त अमर अचलै भयो नि त। अर्को घर त दसौँ बिघा भयो नि छोरामा सर्यो नि त, उसको नाममा त रहेन नि त। नागरिकता च्यातिन्छ, धनीपुर त च्यातिन्छ, पासपोर्ट फाट्छ, तर त्यो भूमि त उसकै नाममा रह्यो नि त। अब कसैले चाहिँ एउटा कोठा जत्रो अथवा श्रीमान श्रीमती सुत्ने पलङ जत्रो भनौँ न, त्यति दान गर्न सक्ने भयो। कसैले एउटा कोठा जत्रो एउटा श्रीमान श्रीमती अथवा आफू कम्प्युटर चलाउनेदेखि कुनै काम गर्ने त कोठामा हो हामी होइन, 10 बाई 12 को एउटा गर्न सक्ने भयो होइन। कसैले एउटा घर जत्रो गरौँ न त, जीवनमा धेरै बिघा छ यति त छोडिराख्छु नि त भन्ने तरिकाले गर्ने हो भने यो त्यत्रो भूमि पनि सरल तरिकाले हामीले 12-15 बिघामा पुग्छ र त्यति भए त्यति काम गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एउटा ऊ छ। अब मास्टर प्लान बनिरहेछ गुरु योजना, गुरु योजनाले केही बढी माग्छ अथवा त्यतिले पुग्छ।
यो त भूमिको कुरा भयो। भूमि पछि त्यहाँ बन्ने संरचनाहरूको लागि एउटा आर्थिक पाटो होला होइन, भौतिक सामग्रीको होला, श्रमको कुरा होला।
हजुर, यो पनि मैले सजिलो देख्छु। मैले चाहिँ अब भोगाई गराई र गर्ने हो भने सजिलो छ, किनकि तपाईँको पैसा चाहिन्छ, तर हामी पैसा भन्दा पनि एकजना बराबर एउटा इँटा होइन, घरमा चारजना भने चारवटा इँटा दियो भने त्यो भवनलाई इँटा धेर पनि हुन्छ जस्तो लाग्छ मलाई त। अनि सिमेन्टमा अब सबैले त दिन नसक्ला, 1 किलो 1 किलो सिमेन्ट दिए पनि पुग्ने हो। कसैले एउटा बोरा दिनु भने 50 किलो भयो, या 70 किलोको मान्छे 50 किलोको मान्छेले तुलादान भन्छ नि, तुलादान जस्तो म 70 किलोको भयो भने 70 किलो मैले सिमेन्ट दिन सक्छ कि, बालुवा दिन सक्छ कि, ढुङ्गा दिन सक्छ कि, रड दिन सक्छ। यति भयो भने यो चाहिँ बिउ हो। अरू चाहिँ गुम्बा अथवा कुनै आस्थाको केन्द्र पनि छन् गाउँ गाउँमा बनिएको त, तर यसले चाहिँ राज्यलाई नै विकास हुने हुनाले त्यति दिँदाखेरि मेरो पनि छ है त्यहाँ दान, मैले पनि पारमिता पुरा गरेको छु भन्न सजिलो भयो। अब अर्को चाहिँ कोही 40 वर्षको होला, कोही 25 वर्षको होला, कोही 50 वर्ष होला, त्यो 50 घन्टा चाहिँ त्यहाँ गएर श्रम गऱ्यो भने 8 घन्टा दिनमा होइन, 8 छका 48, 6 दिन गएर चाहिँ यही फुलबारीमै काम गर्न पनि सकिन्छ होइन। त्यस पछाडि होइन काम नगर्ने त्यति बराबरको दान दिने 6 जना कर्मीलाई चाहिँ म हेरिदिन्छु भन्ने विचार आयो भने त्यतिलाई उसै खातामा लगाइदिए पनि पुगिहाल्छ। हाम्रो फाउन्डेसनमै दिनुपर्छ भनेर रड झार्दा त्यहाँ जहाँ हार्डवेयर छ त्यहीँ दिएर चाहिँ एउटा समूहले, कुनै भोजन समूह होला, कुनै संस्था होला, कुनै सामाजिक संस्था होला, कुनै धार्मिक होला, हाम्रो संस्थाबाट, हाम्रो मन्दिरको तर्फबाट, हाम्रो फाउन्डेसन तर्फबाट यति किलो रड भनेर उहाँहरूले गर्यो भने शङ्का पनि हुँदैन, हामीलाई पैसा आवश्यकता पनि पर्दैन र सबै कुरा त्यहाँ भएपछि त्यही इन्जिनियरिङको सिस्टमले बनिएपछि त अवश्य हुन्छ। र अहिले इन्जिनियरिङ गर्ने हाम्रो त्यसका संयोजक हुनुहुन्छ नवीन घिसिङ, उहाँहरूले त्यो श्रम आफ्नो पढेको श्रम चाहिँ दान गर्नुहुँदैछ। अब हामी हिँड्दै गर्दा फाउन्डेसन पनि हामीले बुझेको कुरा चाहिँ यो धर्मदान जस्तो जानेको कुरा चाहिँ तपाईँहरूको च्यानल मार्फत चाहिँ अरूलाई बुझाउँदैछौँ। यसरी बुझ्ने हो भने यो सामान्य लाग्छ तरिकाले नै सम्भव हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै ठुलो परियोजना छ र नेपालबाटै यो स्रोत जुटाउने तपाईँको एउटा योजना छ। सरकारी तहबाट नेपाल सरकार र विदेशी दातृ निकायहरूबाट कसैले त्यसरी दान गर्ने अथवा डोनेसन गर्ने अथवा हामीले आशा गरेका छौँ कि छैनौँ?
होइन, हामीले अब आशा त सबैबाट सम्भव होस् र हुनुपर्छ भन्ने तरिकाले हामी लागेको हुनाले अब हामीले धेरै गुरुहरूलाई फेरि भेट्दैछौँ, खेम्पोलाहरूलाई, उहाँहरू मार्फत कोही ध्यान केन्द्रमा आस्थावान गुरुहरू हुनुहुन्छ, चलाइराख्नु भएको छ र ध्यानबाट पनि यो चाहिँ ध्यानैबाट चाहिँ उसलाई फेरि प्रमाणपत्र दिँदै तहसम्म पुर्याउने हो कि, अनि उसले अर्को ठाउँमा गएर ध्यान सिकाउन सकोस्। अब अहिले त ध्यान गुरु भनेपछि अब सबैले मानेको हुनाले त सर्टिफिकेट खोज्यो भने त छैन, तर भोलि गएर चाइनामा गयो भने नि उहाँ चाहिँ सरकारीबाट एलयुबाट टियुबाट चाहिँ हामी सम्बन्धन गरेर चाहिँ ध्यान गुरु बनाउन सकियो भने त उहाँले चाहिँ त्यति गर्यो भने त उहाँको त फेरि ध्यान गुरु भयो होइन।
त्यसकारण ध्यानको सम्बन्धी गुरुहरूलाई ध्यान, त्यस पछाडि औषधि सम्बन्धी चासो दिएर अहिले हस्पिटलहरू चलाइराख्नुभयो गुरुहरूलाई औषधि सम्बन्धी गरेर हामीले धेरै गुरुहरूलाई पनि सुरुमा चाहिँ हामीले भेट्ने अनि विज्ञ टोलीहरू बनाउँदैछौँ। यसमा विज्ञ समितिहरू लगायत सबै फाँट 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 बनाएर चाहिँ अनि हामीले एक वर्षभित्रमा चाहिँ सम्भव भयो भने भूमि धेरै ठाउँ हेरेका छौँ। र त्यसमा चाहिँ अब सरकारबाट, नेपाल सरकारबाट नै यो चाहिँ नेपाल सरकारसँग जोडिएको र हाम्रो व्यक्तिगत स्वार्थको लागि नभएर नेपाल सरकारकै महातत्वमा हो नि त्यो त, होइन? भोलि गएर भत्किँदा पनि बनिँदा पनि नेपाल सरकारलाई फाइदा हो नि त, नेपाललाई फाइदा हो नि त। त्यस कारण नेपाल सरकारसँग पनि हामीले अब समन्वय गरेर अब त्यसमा पर्यटन मन्त्रालय हुन्छ, शिक्षा मन्त्रालय भइहाल्यो, संस्कृति भइहाल्यो, पूर्वाधार भइहाल्यो, सबै अब त्यहाँसँग जोडिएका मन्त्रालयसँग नेपाल सरकारसँग पनि हामी चाहिँ यसलाई समन्वय र विदेशीमा पनि अब विभिन्न बुद्धिस्ट राष्ट्रहरू भएका छन्, ती पैसा आउनु भनेको नेपालको लागि आउनु, त्यहाँबाट सामान आउनु भनेको नेपालको लागि हुँदा अनि तीसँग पनि पछि बिस्तारै जोड्ने तरिकाले हाम्रो विदेश विभाग पनि हरेक ठाउँमा नेपाली गएर पनि बसेका छन् विदेशमा त, त्यसरी जोड्ने भन्ने चाहिँ हामीले सोचेका छौँ।
एक थरी आप्रवासी नेपाली छन्, अर्को चाहिँ विदेशीहरू नै नेपालमा लगानी गर्न पनि इच्छुक छन्।
हो, विदेशी नै छन्, गर्न इच्छुक छन्। हो,
अब अघि तपाईँले भन्नुभयो विज्ञ टोली छुट्टै छ अनि अब धर्मगुरुहरू पनि हुनुहुन्छ। अहिलेसम्म चाहिँ को को जोडिनु भएको छ केही बताउनु मिल्छ?
अहिले हामीले अब लोप्सन नामग्याल रिम्पोछेसँग चाहिँ प्रत्यक्ष भेटेको गुरु उहाँ हुनुहुन्छ। अनि अरू गुरुहरूसँग उहाँले पनि हुन्छ, यो एकदम राम्रो कुरा हो भन्नुभएको छ। अरू गुरुहरू हामीले साके गुङमा रिम्पोछेहरू लगायत साके खेम्पोहरूलाई हिजो भेटेका छौँ, स्याङ्पा रिम्पोछेको खेम्पोहरूलाई भेटेका छौँ। अनि यता अब हाम्रो टोलीहरू हुनुहुन्छ, अरू छोग्याल रिम्पोछेको लागि पनि पुण्य सरले अलिअलि कुरा गर्नुभएको छ अनि भेटौँ भन्ने कुराहरू छ। र धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरू गुरुहरूको सँग फेरि उहाँहरूले गर्ने भन्दा नि उहाँहरूले चाहिँ भनिदिने हो, भनिदिनु भइसकेपछि त अर्को दाताहरू उहाँहरूसँग बढी हुन्छ। र हामीले पछि गुम्बाको लागि चाहिँ निङमा, काग्यु, गेलुक, साके, थेरवादा परम्पराको हुने भएर एउटा गुरुलाई चाहिँ त्यो थेरवादा परम्पराकै तरिकाले त्यो चाहिँ बिल्डिङ चाहिँ तपाईँहरूको दाताले तपाईँहरूकै मातहतमा भिक्षु भन्दै बस्ने नि सिट तपाईँहरूकैमा, सबै तपाईँहरूकोमा भनेर जिम्मा लाउने हो। अनि वज्रयानभित्रमा नि निङमा गुरुहरूलाई चाहिँ निङमा परम्पराको त्यो अर्को तला चाहिँ निङमाकै शैलीमा बनाउने, पछि अभिषेक गर्दा पनि त्यही हलबाट उहाँहरूले अभिषेक दिने अनि पूजा गर्ने। अनि शाक्य गुरुहरूको लागि अर्कै तला बनाउँदा शाक्य गुरुहरूको आसन पनि त्यही, ठुलो गुरु आउँदा त्यही हलमा, त्यही गुम्बाको त्यो तलामा बस्ने, त्यहीँबाट अभिषेक दिने, शिक्षा त्यहीँबाट दिने। र अब गेलुक परम्पराका गुरुहरूको चाहिँ त्यही अनुसारको उहाँहरूको जुन मूर्ति राख्छ, जुन सिस्टम छ, चाहिँ एउटै ठाउँमा जाँदाखेरि अनि म्युजियम अनि त्यस पछाडि पुस्तकालय पनि हुन्छ। त्यहाँ गइसकेपछि चाहिँ र एउटा धार्मिक पर्यटन घुम्नको लागि चाहिँ नेपालमा अझै धेरै हुन्छ। र त्यो ठाउँमा गएपछि चाहिँ एक ठाउँबाट त्यो सबै घुमिसक्दा त हेरेर नै केही शिक्षा सिक्न सक्छ भन्ने हो। र अहिले बनारसमा पनि त्यही तरिकाले बनाइएको छ। अनि दलाई लामाको पनि नोर्बुलिङ्खा भन्ने त्यही तरिकाले बनाइरहेको छ। र यो हामीले अनौठो सोचे आएनौँ, अरू ठाउँको उदाहरण हेरेर हाम्रो देशमा पनि गर्नुपर्छ र त्यो प्रोत्साहनको लागि अवधारणा चाहिँ मेरो हो र मै हुनुपर्छ, मै अध्यक्ष हुनुपर्छ भन्ने स्वार्थ भाव चाहिँ केही पनि छैन। जो आए पनि हामीले यदि आवाज निकालिसकेपछि भोलि एकजना गुरुले पनि त्यसलाई म गर्छु भनेर त्यसमा आएर उहाँले अध्यक्ष, उहाँले नेतृत्व लिए पनि, नेपाल सरकारले लिए पनि, कुनैले लिए पनि बनियो भने नेपाललाई फाइदा हुन्छ। नेपालीको लागि यो सबभन्दा ठुलो हो र नेपालको बुद्धको शिक्षा विश्वमा पुर्याउनका लागि चाहिँ यो एउटा कोसेढुङ्गो हुन्छ भन्ने लाग्छ।
भारतको धर्मशालामा पनि नोर्बुलिङ्का इन्स्टिच्युट भनेर त्यहाँ थाङ्खा काष्ठकलादेखि यस्तो तिब्बती बौद्ध धर्मसँग सम्बन्धित हस्तकला सिकाएको हामीले नेपाल समाजकै भिडियोमा अपलोड गरिसकेका छौँ। र अर्को सारनाथ जुन बनारस पनि भन्छौँ हामी, त्यहाँ पुगेर धेरै रिपोर्टिङ गर्न नपाए पनि, समय छोटो भए पनि त्यहाँ हाम्रो पाटनका एकजना प्राध्यापक डाक्टर हुनुहुन्छ विजयराज बज्राचार्य, उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। त्यो खालको कन्सेप्ट नेपालमा ल्याउनु चाहिँ अब एकदमै ठुलो उपलब्धि हो, देशकै लागि चाहिने हो भन्ने मलाई लाग्छ। अब हामी अलिकति पछाडि फर्क्यौँ। हामीले पहिलो कुराकानी गरिसकेपछि दोस्रो कुराकानीका क्रममा एउटा किताब हजुरले प्रकाशन गर्नुभएको थियो, मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र।
हजुर
त्यो विषयमा पनि कुराकानी गरेका छौँ। अहिले मेरो हातमा यो दोस्रो होइन, दोस्रो हो।
हजुर।
यो बाहेक अथवा यही किताबको विषयमा पनि हामी कुराकानी गरौँला। यो बाहेक अरू के के प्रकाशन भइराखेको छ?
अहिले चाहिँ मेरो बाजेले पहिलो नेपालको अनुवादक, नेपाली र टिबेटियन भाषाको अनुवादक लोचावा भनिन्छ। उहाँले 1998 सालमा र 97-98 को हाराहारीमा निकाल्नु भएको डिक्सनेरी छ हामीसँग,
तीनवटा, दुई भोल्युम छ
2 भोल्युम छ। त्यो डिक्सनेरी चाहिँ अब हामी यहाँ मुकुम पब्लिकेसनसँग हिजो कुरा भएको थियो, त्यो मार्फत निकाल्ने। एउटा चाहिँ त्यहाँ बोलीचालीको छ होइन, उहाँको अनुवाद हो, 2 भोल्युम ठुल्ठुलो छ। एउटा चाहिँ यो गहन पुस्तकको भाष अर्थ साहित्यिकलाई पनि खुलाउने छ त्यो र निकाल्ने भन्ने सोच हो, बाजेको कृति हो त्यो चाहिँ।
साहित्यिक।
चाँडै नै त्यो अब कुरा बढाएको छ। अब मेरो बाजेले भोजुरमा चाहिँ विश्वकै दोमाङको चाहिँ ढुङ्गामा लेख्नु भएको छ, 78 पेज लामो, जुन भोजुरको श्यामशिला भन्नेको गगलते भन्नेमा पर्छ, हिले भन्ज्याङभन्दा अगाडि सदरमुकाम जाने बाटोभन्दा 50 मिटर माथि, जुन चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा पनि छ। हाम्रो पुण्यसर लोचावा उहाँहरूको टोलीले त्यो यहाँ ल्याउनु भएको छ। त्यसकारण छविलाल स्याङ्बो पहिलो लोचावा भनेर हाम्रै पुण्य सरले पनि भन्नुहुन्छ होइन, उहाँ पनि लोचावा महान हो र उहाँभन्दा अगाडि चाहिँ छविलाल स्याङ्बो भोजुरकै हुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। त्यस कारण उहाँको किताब। अनि अर्को चाहिँ गेलोङमा पाल्मो भनेको जुन अघि महायान अथवा करुणामय आर्यलोकेश्वरको व्रत बस्दाखेरि कोर लागेको भनेर जुन उहाँले त्यो पनि 32-33 सालतिर होला, त्यो अगाडिको पेज चाहिँ छैन, त्यो त्यसको हामीसँग एक एक कपी मात्रै छ रहेको, त्यो अगाडि पनि च्यातिएको पछाडि कस्तो छ त्यो पनि च्यातिएको। त्यसकारण त्यो 36, 35, 36 सालभन्दा अगाडि निकाल्नु भएको, कतिखेर निकाल्नु भयो त्यो चाहिँ थाहा छैन। त्यो किताब पनि अहिले पिडिएफमा तयार गरेका छौँ, त्यो पनि चाँडै बाजेको कृति चाहिँ प्रकाशन गर्न सकियो भने सबै व्रत बस्नेहरूको लागि चाहिँ त्यो ओम मणि पद्मेङ जप्नेहरूको लागि चाहिँ त्यसले एउटा कोसेढुङ्गो हुन्छ र त्यसमा केही थपेर अझै थपेर निकाल्ने कि भन्ने, अझ त्यो एउटा भन्दा त्यो किन्दाखेरि अझै बढी होस् भनेर चाहिँ मैले त्यसलाई बुद्ध दर्शन यता महायान दर्शन चाहिँ जोड्ने कि भन्ने एउटा सोच हो। त्यस पछाडि अब लामाहरूलाई सर्ट प्रवचन यो सिपाखोर्लो व्हील अफ लाइफको चाहिँ यहाँ पनि मैले अहिले 13 दिन यहाँ दिएको थिएँ र यो प्रवचन चाहिँ थाङ्कामा एकदम सजिलो छ, थेरावादामा चाहिँ अक्षरबाट छ, विपश्यना ध्यान गर्ने यहीसँग जोडिएर जान्छ। महायानमा चाहिँ यो थाङ्का छ र यसलाई टुक्रा टुक्रा बुझ्नको लागि चाहिँ यसलाई बनाउने कि भनेर यी कुराहरू चाहिँ छ। र अहिले पात्रो हामीले जुन खुनुलोथो चाहिँ हेर्नुपर्ने बाध्यता छ, तर त्यो सबै हेर्नका लागि चाहिँ यो सूर्य र चन्द्रमा जोडिएको हुनाले कठिन छ हाम्रो गुरुहरूलाई, हामीलाई पनि। त्यसलाई सहजीकरण चाहिँ मञ्जुश्री तत्त्व ज्योतिष पात्रो निकालेका छौँ र फर्स्टचोटि नेपालमा यो सूर्य र चन्द्रमा जोडिएको हाम्रो ज्योतिष विज्ञान हुने भएर बैकर्चीको चाहिँ चिना होइन जन्मपत्रिका चाहिँ हामीले निकालेका छौँ र यी क्रममा अब त्यसै क्रममा अरू केही किताबहरू पछि बुद्धको बारेमा लगायत बुद्ध धर्म दर्शनको बारेमा लेख्ने क्रम छ, जारी छ।
अब अहिले पात्रो धेरै जस्तो सूर्य पात्रो होइन बजारमा छ र त्यो पात्रोमा पनि धेरै भिन्नताहरू एकले अर्कोलाई नमान्ने जस्तो पनि थियो।
हजुर हजुर, छन्।
नेपाल सरकारले दिँदाखेरि पनि, यो पञ्चाङ्ग निर्णायक समितिले दिँदाखेरि पनि धेरै ढिलो निर्णय दिने, पोहोर त लोसार नै तलमाथि पर्यो, एक महिना तलमाथि पर्यो। अब यो दुईटा सूर्य र चन्द्रलाई तपाईँले मिलाएर उत्तर र दक्षिणको पात्रोलाई समायोजन गरेर कसरी बनाउनु भएको छ?
होइन, यो हाम्रो सिस्टमै दुइटालाई मिलाउने हो होइन। अब त्यो अरूमा दुविधा हुँदैन, त्यही लोसारमा चाहिँ उता सूर्य पञ्चाङ्गको पनि यताको पनि चुकिराखेको अवस्था छ होइन। कहिलेबाट लो फिर्ने चाहिँ कुन हो भन्न कठिन। टिबेटियन सम्बोडा लिपिमा लेखिएको त्यसलाई फेरि हेर्नका लागि टेक्निक जान्नुपर्ने, प्रष्ट लेखे तापनि हो। अब यो लोसारहरू तिनतै चारवटा लोसारहरू छन्, त्यसको आफ्नो आफ्नै विशेषता छ। अनि त्यो विशेषतामै लोभ मान्ने र जान्ने चिज चाहिँ फरक रह्यो होइन। अनि हामीसँग ज्ञान चाहिँ धेरै भयो, ज्ञान चाहिँ कम भयो भन्ने लाग्छ मलाई। त्यो कारण हामीले बनाएको पात्रोमा चाहिँ सोनाम लोसारमा सोनाम लोसार, ग्याल्बो लोसार ग्याल्बो लोसार, सबै दसैँ तिहारदेखि दुइटैको चाडहरूलाई मिलाएर जुन जुन मान्छ नि त्यो मिलाएको छ। त्यसकारण योग दुई खाले हुन्छ, एउटा विस्कुम्बादी, एउटा आनन्दादि, करणदेखि सबै कुराहरू राशि पनि भएको छ र यो चाहिँ यसले गर्दा चाहिँ सजिलो छ। अब त लोसारमा सोनाम लोसार र ग्याल्बो लोसारहरूमा कहिलेकाहीँ विवाद आउने चाहिँ के हो भन्दा मलमास गर्ने विधि अलिकति फरक छ उता र यताको, एउटा त्यो भयो। त्यो हुँदाखेरि अब उताबाट त्यो यताको सूर्य पञ्चाङ्गको गुरुहरूले चाहिँ चन्द्रमाको पञ्चाङ्ग चाहिँ भाषाको समस्याले र गुरुको अभावले पढ्नु भएन, त्यसकारण फरक हो। र साँच्चै अब सोनाम लोसार चाहिँ मान्ने विधिमा चाहिँ माघमै हो चाइनामादेखि नेपालमा पनि, जान्ने र गन्ने विधिमा चाहिँ कहिलेकाहीँ पुसमा आउँछ। त्यो ग्याल्बो लोसार यता सरेपछि ग्याल्बो लोसार जहिले पनि महिनाको वर्ग हुन्छ, त्यो हुँदा चाहिँ ड्राइगनमा पर्छ। अनि त्यो सरेर यता आउँदाखेरि चाहिँ सोनाम लोसार चाहिँ जहिले पनि खरायोमा पर्छ, जहिले पनि वर्ग चाहिँ बाघबाट फिर्छ। अनि कहिले पुसमा फिर्छ वर्ष, कहिले मङ्सिरमा, मङ्सिरमा आएको बेलामा ग्याल्बो लोसार माघमा आइपुग्छ। अनि त्यो बेलामा चाहिँ 3 वर्षमा त्यो हुँदा चाहिँ अनि सूर्य पञ्चाङ्गको गुरुहरू पण्डितहरू चाहिँ चुक्नु भयो। अनि फेरि सोनाम लोसार चाहिँ खरायो त एउटा वर्ग उता ब्याक्सन छ त अर्को यता आउँदा त पुसमा पर्छ। तर ग्याल्बो लोसारको मान्ने गुरुहरू चाहिँ विद्वान भयो र यता फर्कियो। सोनाम लोसारमा चाहिँ भर्खर भर्खर हाम्रो नलेज बढ्दै जाँदा माघमै मान्न थाल्यो। मान्नै थाल्ने हो भने चाहिँ ठिकै हो, तर तिथिको र गणितको हिसाबले चाहिँ सोनाम लोसार चाहिँ दसैँ कार्तिक र असोजमा सरे जस्तै, बुद्ध जयन्ती वैशाख र जेठमा सरे जस्तै हरेक सर्छ नि, त्यस्तै गर्दा चाहिँ पुसमा मान्नुपर्ने हुन्छ, यता मङ्सिरमै लो फेरेपछि। त्यो कुरा चाहिँ अब गुरुहरूसँग ज्ञान नभएर अब बिस्तारै समन्वय गरेर ग्याल्बो लोसार आउँदाखेरि खास सोनाममा आउने हो, यो अलिकति जातीयता भएर कहिलेकाहीँ विवाद रहेको मात्रै हो।
मलाई अझै सोध्न पनि मन थियो लोसारको बारेमा, किनभने तम्बु लोसार त अझ पुस 15 गते भनेर तिथि नै नहेरिकन गरिन्छ, त्यो त हामी नजाउँ। र यो किताबको विषयमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ अहिले धेरै जस्तो तालिममा पनि व्यस्त हुनुहुन्छ नि, भर्खरै पनि यहीँ बौद्धमा यही भवचक्र व्हील अफ लाइफको विषयमा खण्ड खण्डको किताब निकाले जुन भन्नुभयो, त्यसै विषयमा पनि तालिम दिनुभएको थियो, तत्त्व ज्योतिषको बारेमा पनि दिनुभएको थियो। कुन कुन तालिमहरू अहिले, कुन तालिममा चाहिँ तपाईँ विशेष रूपमा केन्द्रित हुनुहुन्छ?
अहिले चाहिँ यो 11औं पटकको तालिम हो होइन, तत्त्व ज्योतिषको धरान, त्यसै गरी सर्लाही, हेटौडा, मकवानपुर, रामेछाप, अनि त्यस पछाडि हाम्रो यहाँ काभ्रे, पनौती होइन गएर यहाँ गएर चाहिँ 11औं हो।
तत्त्व ज्योतिषको?
र अहिलेसम्मको क्लासमा यो चाहिँ एउटा क्लास चाहिँ यो फेरि हामीले यसलाई 2-3 लेभलमा क्लास दिन्छौँ। 2-3 लेभलको क्लासमध्ये एउटा सामान्य बुझ्न चाहनेलाई चाहिँ सामान्य लोखामहरू के हो भनेर बुझ्न चाहन्छ दिन्छौँ। त्यसको लागि निकालिएको चाहिँ यो हरेक घरमा पुग्ने खाले चाहिँ यो किताब नै बनाइदिएको।
हजुर।
यो पढ्यो भने चाहिँ सामान्य फलित गर्न सजिलो हुने, बुझ्न सजिलो हुने, गणित कम छ। र अरूमा त्यो एउटा सामान्य, अर्को चाहिँ हामीले केची सेतुन भन्ने चाहिँ ज्योतिष साँच्चै हेर्नको लागि चाहिँ 47वटा विभाग रहेछ यो तत्त्व ज्योतिष सिद्धान्तमा, जुन मञ्जुश्रीले दिनुभएकोमा चाहिँ त्यहाँ दिनको वर्ग, समयको वर्ग, महिनाको वर्ग, वर्षको वर्ग, अनि लोकमेन भन्ने उल्टो जम्काभेट, दार्गु भन्ने चाहिँ जीवनमा जन्मेदेखि मृत्युसम्म र कुन महिना कति फलिफाप, कुन दिन कति फलिफाप, दिनमा कस्तो हुन्छ भनेर निकाल्ने एउटा दर्गु भन्ने हुन्छ। त्यस पछाडि त्यसो गरेर अब रुइखाम भन्ने हुन्छ, वंश तत्त्वहरू चाहिँ 5वटा लगायत पञ्चतत्त्व हुन्छ, त्यसको नि उपतत्त्व 5वटा हुन्छ, प्राण, स्वास्थ्य, अधिकार, शक्ति, भाग्य, सातु आत्मबल भन्छ। ती बिचमा कसरी गर्ने, संवत्सर कसरी सुरु भयो भन्ने गरेर चाहिँ एक वर्ष हेर्ने चाहिँ हामीले 10 ठाउँ दिएको चाहिँ 1 वर्ष हेर्ने र 11मा यहाँ दिएको पनि केही लामा गुरु र केही सिक्न चाहनेलाई चाहिँ 1 वर्ष हेर्ने गरेर सिकायौँ। र अर्को चाहिँ यहाँ चाहिँ अनलाइनमा र प्रत्यक्ष रूपमा पढेर 2 वर्ष जति बिताइसकेको, कम्तीमा त्यो 2 वर्ष चाहिँ हाम्रो ठुलो बुकलाई अध्ययन गरेको मान्छेलाई मात्रै दिन्छ। त्यो चाहिँ हामीले एडभान्स लेभलको कोर्स दिएको, त्यसमा चाहिँ चिना बनाउने, चिना भर्ने र त्यसलाई फलित गर्ने। अब चाहिँ पहिलोचोटि नेपालमा मञ्जुश्रीको तत्त्व ज्योतिष सिद्धान्त अनुसार समयको, दिनको, महिनाको लो, पार्खा पनि समयको घन्टाको के भेट्यो, दिनको के भेट्यो, मेवा पनि, दर्गु पनि र उताको करण, राशि, कुण्डली म्याच गरेर सूर्य र चन्द्रमालाई मिलाएर हाम्रो पात्र नै वैडुर्य ज्योतिष भनेर भनिन्छ। पाँचौँ दलाई लामाले पनि सेतो कालो ज्योतिषमा त्यही लेख्नु भएको छ। त्यही अनुसारको ज्योतिष चाहिँ चलाउँछ लामा गुरुले। त्यो अनुसारको पात्रो अनुसारको कुण्डली, जन्म कुण्डली चाहिँ नभएको, हाम्रो चिना नभएको। सूर्य ज्योतिषकोमा जहाँ गएर बनाउँदा सूर्य सिद्धान्तको फेरि हाम्रो मान्छेले केही नबुझ्ने, यताको पनि फेरि यसमा चाहिँ दुइटै छ, ब्राह्मण गुरुहरू पण्डितले पनि आदि टक्कै हिसाब निकाल्ने यो चिनाबाट, लामा पहिला पढेकोले पनि आदि बुझ्ने, आदि कुण्डली नबुझ्ने, यो चाहिँ चिना पनि मिक्स छ। किनकि चन्द्र र सूर्यको सिद्धान्त, तत्त्व र सूर्य सिद्धान्तलाई जोडेर वैडुर्य चिना बनाएका छौँ र यो चिना चाहिँ अहिले 30 जना भएको छ नेपालमा। अब चाहिँ तामाङ, गुरुङ, शेर्पा लगायत तत्त्व ज्योतिषसँग आस्था राख्नेहरूको चिना बनाउनु पर्यो भन्यो भने चाहिँ हाम्रो विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ चिना बनिन्छ। त्यसकारण अहिले क्लास चाहिँ नेपालको उमा चाहिँ चिना क्लास चाहिँ बुद्ध बौद्धिस्ट तत्त्व ज्योतिष चिना चाहिँ पहिलो क्लास हो।
भनेपछि यो भवचक्रको पनि क्लास चलेको थियो होइन कता
भवचक्रको क्लास यहाँ धेरैजना आउनु भएको थियो। थेरावादाबाट पनि यो सिकेर विपश्यना बारम्बार साधना गर्नुहुने योगका टिचरहरू पनि आउनु भएको थियो लगायत धेरैजनाले। अब यो चाहिँ लामो लाग्ने क्लास गर्नलाई, अनि हाम्रो खेम्बोलाहरू रिम्पोछेहरू चाहिँ अब त्यो समय दिन नसक्ने भएर र पनि हाम्रो मान्छेले यो चक्रको बारेमा चाहिँ अलिक नबुझेको दुविधा थियो र धरानमा पो दिएको थियो यो पहिला। अनि मेरो युट्युबमा नि दिन दिनको राखेको थिएँ पहिला नै अब एक एकवटा पार्टको, र यहाँको पनि चाहिँ यो सबैको बारेमा बाहिर दिएको चाहिँ पहिलोचोटि हो,
धरानभन्दा बाहिर।
धरानभन्दा बाहिर चाहिँ।
हामीले पनि नेपाल समाजमा यही हाम्रो होमदाईको थाङ्का पसलमै र यही गुम्बामा रहेर पनि हामीले यो भवचक्र व्हील अफ लाइफको 3वटा कार्यक्रम बनायौँ। ठ्याक्कै लगभग लगभग 3 घन्टा जतिको छ। यो क्लास लिँदाखेरि चाहिँ कति जति समय लाग्छ?
यसको क्लासै लिने भनेको चाहिँ कम्तीमा अब हामीले 31वटा भुवनको बारेमा पढ्नुपर्छ। ब्रह्मलोक 20वटा, देवलोक 6वटा, अनि त्यस पछाडि 4 अपाय दुर्गतिमा प्रेत, पशु, राक्षस र नरक, नरकभित्रमा फेरि 18वटा, अनि त्यसको उप 5वटा, अनि त्यसपछि प्रेतभित्र पनि 3 खाले, पशुभित्रमा पनि त्यसको खालहरू, अब एककोशीय जीवदेखि आएर अहिले हाम्रो विकासक्रम, त्यसपछि पूर्वजन्मको कारण कार्य, पूर्वजन्मको अज्ञानता, अज्ञानताभित्र चतुर आर्य सत्य अनि आर्य अष्टाङ्गिक मार्ग, संस्कारभित्रमा नि पुण्यबी संस्कार, अपुण्यबी संस्कार, आनन्दबी संस्कार, अनि संस्कारले कर्म भव, त्यसपछि जाति, जन्मने कारण 4 कारण, त्यसको पनि फ्याकल्टी, मृत्यु हुने कारण 4 कारण, त्यसको पनि फ्याकल्टी, अनि विज्ञान चित्त, त्यसभित्रमा नि चित्त, चैतसिक र शरीर, शरीरभित्रमा पनि 20वटा पृथ्वी धातु, त्यही भएर यहाँ 20वटा आँख्ला हुन्छ, अनि त्यसभित्र पानी चाहिँ 12वटा हुन्छ हाम्रो शरीरमा, त्यस पछाडि अग्नि धातु 4वटा, वायु धातु 6वटा गरेर 42वटा हुन्छ। त्यो 42वटा नै यता फेरि वज्रयानमा गएर शिवा भन्छ, फेरि त्यो वज्रयान पनि जोडेर महायान पनि जोडेर संसार नै हो। भगवान् बुद्धले 45 वर्षसम्म देशना गर्नुभएको त्रिपिटकको मध्येको पनि त्यो सबैलाई जोडेर अन्तिम अभिधम्म पिटक हैन, सूत्र पिटक यही अन्तर्गत, विनय पिटक यही अन्तर्गत, यो संसारको चक्र रोक्नको लागि र अभिधम्म र यसबाट मुक्ति अनि सुखवती भूमि कस्तो छ, कसरी पुग्न सकिन्छ, अनि श्रोतापन्न फल के हो, अनागामी, सकृदागामी र बुद्धत्व प्राप्त के हो, ती सबैलाई व्याख्या र वेदनाभित्रमा पनि सुख वेदना, दुःख वेदना, दैमनस्य वेदना, अनि तृष्णाभित्र पनि भव तृष्णा, विभव तृष्णा, काम भव तृष्णा, त्यसको व्याख्या गर्दा त कम्तीमा 12-15 दिनको क्लास, 1.5 घन्टा, 1 घन्टा, 1 घन्टाको क्लास लिँदा चाहिँ मोटामोटी बुद्धिज्म बुझ्न सकिन्छ। बुद्ध दर्शन, बुद्ध शिक्षा बुझ्नको लागि चाहिँ प्रत्येकले यो बुझेन भने चाहिँ रन्न भुल्नमा पर्छ।
भवचक्र, व्हील अफ लाइफ बुझेन भने
जीवन नै कसरी आयो त, अब कसरी अन्त्य हुन्छ त भन्ने नै कसरी चल्दैछ, प्रत्येक सास सासको हिसाब चाहिँ यसमा हुन्छ। अनि त्यो भएर अब जन्मिँदा कसरी जन्मिन्छ, के कारणले जन्म हुन्छ भन्ने यही आधार छ। यसलाई रोक्ने कि नरोक्ने भन्ने निचोट पुग्नको लागि र बुद्ध शिक्षा बुझ्नको लागि चाहिँ पिएचडी जति पढे पनि अन्तिममा बुझ्नुपर्ने चाहिँ यही हो।
भनेपछि
बुद्धिज्मबाट जति पढे पनि बुझ्नुपर्ने चाहिँ यही अन्तिम निचोट चाहिँ।
धरानभन्दा बाहिर काठमाडौँमा पहिलोपटक गर्नुभयो।
हजुर,
अब अहिले जुन तत्त्व ज्योतिषको पनि तालिम दिनुभएको छ, अहिले 2 वर्षको भनेको एडभान्स कोर्स सिक्नेहरू पनि छन् भन्नुभयो, किनभने पहिलो तहमै राम्रोसँग नपढेकाहरूले त दोस्रो तह जाने कुरा पनि भएन
दिएन हामीले त्यो चाहिँ उहाँहरूलाई चेक गरेर त्यसमा पास भयो भने मात्रै लिने।
हो।
फेरि हामीले किनभने समाजलाई रूपान्तरण गर्नु छ, समाजलाई सही शिक्षा दिनु छ, त्यसकारण त्यो पहिलाकोमा चाहिँ पास भएन भने त यहाँ फेरि सिकाएर व्यवसाय गराउनु छैन, त्यसले त समाजलाई उता धकेल्नु छैन। त्यो कारणले चाहिँ हामीले अनलाइनमा 3 वर्ष अगाडि, 4 वर्ष कोरोनादेखि सिकाएकोलाई र पहिलाको क्लासमा पनि उहाँ चाहिँ सक्छु भन्ने मान्छे मात्रै यहाँ आएर सिक्नुभएको थियो एडभान्स चाहिँ।
भनेपछि जस्तो अहिले चाहे कलेज होस्, स्कुल होस्, तालिम अझ विशेष गरेर तालिममा चाहिँ ड्रप आउट भनेको सुरुमा आउने अनि समय अथवा अज्ञानताको कारणले पनि छोड्ने, हाम्रो तालिममा चाहिँ कस्तो छ त्यो ट्रेन, त्यो समस्या छ कि छैन?
त्यति धेरै त छैन, यो व्यावहारिक पक्ष भयो नि त। उहाँले सिकेपछि त लागु भयो नि त, घरमा साइत हेर्ने, बिरामी हेर्ने भएर अधिकांश लामा गुरुले सिक्नु भएको छ। अधिकांश ज्योतिषहरू उता सूर्य पञ्चाङ्गको ज्योतिष सिक्नेले सिक्नु भएर उहाँलाई पनि सपोर्ट पार्ट भइहाल्यो। अरू जस्तो यसमा ब्याक फर्किने अवस्था आउँदैन, त्यो काम भइरहन्छ र उहाँहरूको अगाडि चाहिँ छ। तर पहिला सिक्दा नै फेरि बिचमा कोही कोहीको त फेरि त्यो अवस्था हुँदैन होइन, किन त्यो कर्मसँग जोडिएको हो। त्यो भएर नहुँदा चाहिँ उहाँहरू कन्फ्युज हुने चाहिँ अब एकपल्ट गुरुले क्लास हाई लेभलको दिनुहुन्न, अब त्यो सकिँदैन भनेर उहाँहरू आउनु भएन। र कति चाहिँ यो समयभन्दा पनि फुर्सदिलो समय चाहिँ उहाँलाई असार साउन हुँदो रहेछ होइन, खेतीपाती सकिएर एक खाले चाहिँ अब कर्मचारी वर्गकाहरू पनि ठ्याक्क त्यतिखेर चाहिँ छुट्टीको बेला होइन, अनि साधना गर्नलाई पनि लामाहरूलाई पनि त्यो असार साउनको बेलामा चाहिँ किराहरू गाउँ घरमा धेर मऱ्यो भने एक ठाउँ गएर साधना गरौँ भन्ने भएर त्यो बेलामा हो भने चाहिँ अझै धेरै। र अहिले चाहिँ फेरि कति चाहिँ अब प्रचार प्रसार पनि कम गऱ्यौँ योपटक चाहिँ, त्यो भएर पनि। र पनि 30 जनाले चिना बनाउने कोर्स लिनुभएको थियो, पहिलोचोटिको फर्स्ट ब्याच हो, सफल हो।
एकदमै सफल भयो। अब तालिमको विषयलाई यहीँ थाती राखेर म किताबपट्टि लागेँ। यो किताबको पहिला यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र थियो होइन, यो दोस्रो किताब चाहिँ पञ्चतत्त्व फलित ज्योतिष दर्पण। यो दुईटा किताबमा फरक के छ, नयाँ के दिन खोज्नुभएको छ र के समानता छ यसमा?
ए पहिलाको किताब भनेको तत्त्व ज्योतिषबाट जाँदाखेरि त्यहाँबाट धेरै त होइन, डिग्रीसम्म पढ्न सकिन्छ भन्ने लाग्छ मलाई, केही मात्रै छुट्या हो ज्योतिष यता तत्त्व ज्योतिषमा जाँदा।
ज्योतिषको विद्यामा?
त्यसो हुँदा त्यसको चाहिँ बाटो जाने बाटो हुने भएर त्यो एउटा बाटो पक्रेन भने त्यो जस्तै विद्वान प्राज्ञले पनि त्यो बाटो चाहिँ ज्योतिषको बाटो बुझ्न गाह्रो छ। कोही घरि उल्टिन्छ, घरि सिधा हुन्छ, ग्रहहरूदेखि वर्गहरू। त्यो भएर त्यसमा चाहिँ सबैले बुझ्नु भएन, भास भयो होइन, किताब पनि ठुलो भयो, खोज्न पनि कठिन भयो, अनि ठुलो भएपछि मूल्य पनि अलिक महँगो हुन सक्यो। तर यो चाहिँ के हो भन्दा फलित सिकिसकेकोलाई त्यो किताब कहाँ खोज्ने कहाँ खोज्ने भन्दा यो फलित र एउटा वर्ग मात्रै थाहा भयो भने नि यहाँ अगाडि यो यतिको भित्रको यो वर्ग भन्ने छ, अनि ओहो वर्गमा कोठी हुने रहेछ, मेरो इष्टदेवता यो रहेछ भनेर सामान्य नलेज भएकोले पनि र हरेक घरमा पुग्न सकोस् र हरेकले आफ्नो बारेमा बुझ्न सकोस् भन्ने हिसाबले चाहिँ यो चाहिँ बोक्न पनि सानो, मूल्य पनि सस्तो, बुझ्न पनि सबैले सक्ने भएर चाहिँ यसलाई पञ्चतत्व फलित ज्योतिषको पनि दर्पण हुँदा चाहिँ त्यसैकोबाट र अलिअलि थपेर मेन चाहिँ त्यसैबाट सजिलो गरी सबै त्यो चाहिँ 21 अध्याय छ, त्यो कहाँ खोज्ने कहाँ खोज्ने थाहै पाउँदैन, त्यसलाई चाहिँ सजिलो सरल तरिकाले बनाइएको छ।
जस्तो पहिला यो मञ्जुश्री तत्त्व ज्योतिष प्रकाशन भइसकेपछि यति चाँडै त्यो सर्टेज भयो, अभाव भयो, कति पटक त्यो कति संस्करण चाहिँ
हजुर, दोस्रो हो, अहिले पनि सर्टेज भयो, सकियो, अहिले छैन, तेस्रोमा जाँदैछ।
अब तेस्रोमा, अनि अहिले यो यसको चाहिँ बिक्री कस्तो छ?
यसको बारे चाहिँ अब खोज्दा चाहिँ फेरि त्यो खोजिराख्नु भएको छ होइन, के भने अब धेरै छ, ठुलो छ, शास्त्रै छ, तर त्यो किन्नेले चाहिँ फेरि यो खोजिरहेको छ, यसमा के छ भनेर। यो किन्दै गर्दा फेरि त्यो खोज्नु हुँदो रहेछ कि मान्छेको त्यो चाहना चाहिँ त्यो रहेछ, त्यसमा के छ भने कौतूहल छ। र त्यसमा के छ भने अब यो चाहिँ अहिलेको चिना हेर्नको लागि चाहिँ फेरि सबै चिना लेखिसकेको चाहिँ यसबाट चाहिँ फलित गर्न सक्छ, उसको यस्तो हुन्छ, यस्तो हुन्छ, यो दिन यस्तो हुन्छ, जीवनमा यस्तो हुन्छ भन्न चाहिँ सजिलो छ। त्यसकारण अब त्यो 2000 गइसकेर नि सर्टेज छ, अब केही महिना पछाडि आउँछ। अहिले सबै दोकानमा पनि छैन, हामीसँग पनि त्यो एउटै छैन त्यो चाहिँ। त्यसकारण अब तेस्रो आउँदैछ, यो पनि अहिले गइरहेको छ। अब यो आवश्यकता हो नि त, अरू आवश्यकता त सबै किताब आवश्यकता हो, यो झन् अति आवश्यकता र अपरिहार्य आवश्यकता हो गृहस्थी जीवन चलाउनेको लागि, अब ब्रह्मचार्यको लागि, योगीहरूको लागि, साधकहरूको लागि, साधना गर्ने साधकहरूको लागि यो आवश्यकता ज्योतिष विषय होइन। तर जो खेती गरेर जीविकोपार्जन गर्न चाहन्छ, जो कुनै विषयमा एउटा पढ्न चाहन्छ, दक्ष हुन चाहन्छ, या कोही चाहिँ कुनै व्यवसायमा सफल हुन चाहन्छ। अब अग्नितत्व भएको मान्छेले जलतत्व भएको व्यवसाय गर्यो भने करोडौँ पैसा चाहिँ डुबाउँछ, डुब्छै डुब्छ एक दिन, ढिलो छिटो मात्रै हो। त्यो कारण कार्यले पनि त्यही भन्छ, तत्त्वको हिसाब नै त्यही हुन्छ। त्यसकारण उहाँहरू जस्तोको लागि चाहिँ यो किताब फेरि र सामान्य तत्त्व ज्योतिषको पहिलो अध्याय च्याप्टरमा जाने हो भने चाहिँ यो कम्पलसरी किनेर पढ्यो भने अनि त्यहाँदेखि उता जान चाहिँ सजिलो हुने भएर यो चाहिँ त्यसरी छापिएको हो।
यो अघिल्लो पुस्तक पनि सर्टेज हुनुभन्दा अगाडि पनि कहाँ पाइन्छ भनेर हाम्रो दर्शकहरूले सोध्नु भएको थियो। यो चाहिँ अहिले कहाँ पाइन्छ, काठमाडौँमा अथवा बाहिर?
काठमाडौँ हजुर, यो अब धरानमा हाम्रै स्याम्चोक गुम्बामा पाउँछ। त्यस पछाडि यो सर्लाहीको बुक पसलमा पनि पाउँछ हाम्रो बुद्धिस्टमा। अनि त्यसपछि अहिले चाहिँ यो हेटौडामा पनि पाइन्छ। यहाँ हाम्रै यो गुम्बाको मालिक हाँसिङ होम घिसिङको पनि पाउँछ, मुकुम पुस्तक पसलमा पाउँछ, अनि गुरुङ दाईको पसल भन्छ मुकुमभन्दा पछाडि, अनि धर्म बुक सेन्टर धाराटोलमा पाइन्छ। यो
बौद्ध र बौद्ध वरिपरि नै
बौद्ध एरियामा नै हो यो चाहिँ, बढी अरू ठाउँ छैन।
आज पनि आजले तपाईँसँग कुराकानी गर्दाखेरि कहिले पनि टुङ्ग्याउन मन लाग्दैन, यति रमाइलो हुन्छ। तर समयको पाबन्दीले गर्दाखेरि मैले अन्तिममा केही तपाईँलाई भन्न मन लागेको कुरा बताइदिनुहोस् न, अनि त्यसपछि हामी बिदा मागौँ।
अब हामी फाउन्डेसन खोलेर मञ्जुश्री तत्त्व ज्योतिषको पनि फाउन्डेसन दर्ता हुँदैछ, प्रज्ञा करुणाको फाउन्डेसन पनि आज दर्ता हुन्छ। त्यसकारण अब यो फाउन्डेसनहरूले त्यो कलेजको त बहुवर्षीय योजना, यो दीर्घकालको योजना भयो। तत्काल चाहिँ हामी यहाँ यो सेतो गुम्बाका खेम्पोलाहरूसँग जोडिएर अहिले हाम्रो धेरै ठाउँमा बुद्ध लगायत सारीपुत्र मोगल्यान पुत्रका अस्तु धातुहरू रिङसेलहरू दर्शन गराउने क्रम छ र हामीले ठाउँ ठाउँमा देखाएका थियौँ। त्यो चाहिँ हामी बिस्तारै प्रज्ञा करुणा फाउण्डेशन र मञ्जुश्री तत्त्व ज्योतिष फाउण्डेशन मार्फत चाहिँ हरेक जिल्लामा गएर उहाँहरूसँग समन्वय गरेर त्यो बुद्धका अस्थि धातु लगायत 8-7 जना फाल्टो बोधिसत्वको अस्थि धातु चाहिँ नेपालको विभिन्न ठाउँमा लगेर दर्शन दिलाउन सकिन्छ कि भन्ने तरिकाले पनि समन्वय भइरहेको छ। र सम्भव भयो भने धरानमा अनि अहिले 2-3 ठाउँ धरान भयो, त्यस पछाडि यहाँ ललितपुरमा चाहिँ उहाँहरूले टाइम खेम्पोलाको अलिकति टाइम नभएर टाइमको वेटिङमा छौँ। त्यसकारण अरू जिल्लामा नि लगेर हामी प्रज्ञा करुणा फाउन्डेसनले के काम गर्नेछ भन्नेमा समाजको लागि र अरू अरू गुम्बासँग जोडिएर पनि ठाउँ ठाउँमा ध्यान शिविर, ठाउँ ठाउँमा सम्बुद्ध लिपिको निःशुल्क प्रशिक्षण लगायत अनि स्वास्थ्य शिविर पनि यहाँ गुम्बाहरूसँग जोडिएर, फाउन्डेसनहरूसँग जोडिएर गर्ने कि भन्ने चाहिँ सोच गरेका छौँ। त्यो चाहिँ हाम्रो अबको लक्ष्यहरू हो।
स्वास्थ्य शिविर चाहिँ विशेष गरेर सोवारिग्पा पद्धति अनुसार नै
त्यो पनि हो र अरू अरू उता हाम्रो यहाँ सेजन गुम्बा होइन लगायत अरू अरू गुम्बामा जनाङ गुम्बाहरू मार्फत चाहिँ विदेशी डक्टरहरू आएर एक महिनासम्म ठाउँ ठाउँमा शिविर गर्नुहुँदो रहेछ र अब विभिन्न ठाउँमा समस्या छ, त्यस्तो ठाउँमा लान सकियो भने चाहिँ सबभन्दा ठुलो भगवान् बुद्धले भन्नुभयो जस्तो ठ्याक्कै रोगीको जसले सेवा गर्छ मेरो सेवा गरे समान हुन्छ भन्ने उहाँको बाणी भएको हुनाले र रोगीको लागि उहाँले पनि आफै उपचार गर्नुभएको धेरै भन्तेहरूलाई इतिहास छ। त्यसकारण त्यसरी जान सकियो भने चाहिँ समाजको लागि केही दिन सकिन्छ भन्ने हो।
तपाईँको यो ठुलो परियोजना चाँडै सफल होस्, हाम्रो शुभकामना, हाम्रो ऐक्यबद्धता र हाम्रो नेपाल समाजको टिमले के गर्न सक्छ हामी त्यसमा पनि प्रतिबद्धता जनाउन चाहन्छौँ र निकै व्यस्तताको बावजुद हामीलाई अमूल्य विचार र अमूल्य समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँको च्यानल मार्फत हाम्रो विचारहरू, हाम्रो फाउन्डेसनको परिकल्पना र समाजप्रति के गर्न सकिन्छ यसै भन्ने जुन हाम्रो उद्देश्यलाई, सङ्कल्पलाई सम्पूर्ण दर्शक महानुभाव सामु प्रकाशन गर्नेको लागि ठुलो भूमिका खेलिदिनु भयो। यहाँहरूको टिमलाई पनि धन्यवाद दिँदै यस च्यानललाई सबैले लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र कमेन्ट पनि हाम्रो विचारलाई कस्तो लाग्छ कमेन्ट पनि छोडिदिनुको लागि दर्शक सामु पनि हार्दिक आग्रह गर्न चाहन्छु।